Hey everyone, welcome back to Pun Vlogs. जेतो झोले लाफा, it's me Anjani Pun Magar. Hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, बिन्दास छु गाइस। सो फाइनली म चाहिँ दाङ फर्किसके। एक हप्ताको बसाइपछि म चाहिँ दाङ आइसके। अनि मैले आएको भिडियो चाहिँ बनाएन किनभने अफ रोड, त्यहीमा बाबुसँग त्यही नै हो। फेरि अब जाँदाखेरि कुन भिडियो बनाइसकेको थिएँ, फर्किँदा पनि कति भिडियो त्यही नै बनाउनु भनेर मैले केही पनि भिडियो बनाएन। तर मैले भ्लग मार्फत चाहिँ भनिसकेको थिएँ, मेरो चाहिँ लास्ट भिडियो थियो त्यो। अनि त्यही हो गाइस, एकदमै रमाइलो भयो पनि। अनि धेरै मुमेन्टहरू, धेरै यादहरू पनि लिएर आएँ मैले गाउँदेखि। अनि त्यही हो, अलिअलि चाहिँ मेरो टाइटल हेरेर थाहा पाइसक्नु भयो होला आजको भिडियो विशेष के हुनेवाला छ भनेर। सम अनटोल्ड स्टोरी गाइस, जुन मैले भिडियोमा बनाउन सकेन या फेरि बनाएन, त्यसैको बारेमा केही कुराहरू तपाईँहरूसँग सेयर गर्न मन लागेर चाहिँ मैले आफ्नो जर्नीको बारेमा यो भिडियो बनाएको हो। अनि फर्स्टमा चाहिँ हामी यहाँदेखि बुधबारको दिन गएको थियौँ गाइस। अनि जाँदा जाँदै बाटोमा घरती गाउँ भन्ने चाहिँ कतिजनाले थाहा पाउनुहुन्छ, त्यहाँनिर टिप्परदेखि खसेर टिप्पर ड्राइभरको चाहिँ डेथ भएर रहेछ। फर्स्ट डेथ न्युज त्यहाँनिर आयो। अनि बाटोमै जाने बेला यस्तो डर लाग्यो, एक त झन् अफ रोड, अनि ल अनि त्यहाँ खसेर मरेछ, अनि लिन जाने तान्न जाने यताउता भन्दै गाउँको मान्छेहरूले कुरा गर्दै थिए। अनि हाम्रो ड्राइभरले पनि भर्खरै अहिले भर्खरै नि त्यहाँनिर टिप्पर खसेर मऱ्यो रे भनेर कुरा गर्दै थियो। अनि त्यही हो, फर्स्ट नै त्यहाँनिर चाहिँ लास्टै झ्याउ लागिसकेको थियो, अनि डर पनि लागेको थियो। प्लस त्यसपछि सेकेन्ड इन्सिडेन्ट चाहिँ के भयो भनेपछि, अनि थाहा पाइसक्नु भयो होला, ठ्याक्कै बिहेको दिनमा मलाई कुकुरले झ्याम्मै टोकिदियो। अनि मैले भिडियोमा पनि थोरै क्लिप पनि राखेको थिएँ, त्यहाँ भनेको थिएँ हजुरहरूलाई मलाई कुकुरले टोक्यो भनेर। अनि त्यसपछि के भयो भने गाउँको यस्तो हुन्छ नि त, अब हस्पिटलहरू टाढा हुन्छ, अनि त्यही भएर म चाहिँ हस्पिटल गएन। अनि रेबिसको सुई पनि लगाएको छ भन्दै थिएँ, तर खासमा पछि म आउने लास्ट दिनमा थाहा भयो सुई पनि नलगा रहेछ त्यो कुकुरले। अनि त्यही भएर फेरि हस्पिटल यहाँ आइसकेपछि गएँ गाइस। अनि यहाँ चाहिँ जाने डेली मेरो क्रम जारी छ। अनि म तपाईँहरूलाई थोरै त्यो क्लिप लगाइदिन्छु, हेर्नुहोस् है त।
गुड मर्निङ गाइस, म आज यहाँ हस्पिटल कुकुरले सुई लगाएकोमा। अनि भर्खरै औषधि किने 1680 को, अस्ति 650 को लगाए सुई। अनि यहाँ छ आज मलाई 4वटा सुई लाग्नेवाला छन् अझै।
यो हो राप्ती विज्ञान प्रतिष्ठान महेन्द्र हस्पिटल हिँड्नु परेको छ यो कुकुरले टोकेर। औषधि छ, अब भित्र गएर सुई लगाउने। अन्त यहाँ चाहिँ 8वटा ठाउँमा लगाइदियो, हेर्नु न सुन्नेको यस्तो भएको छ।
पुष्पा के पुष्पावाला, पुष्पावाला। मैं नहीं झुकेगा गर्दिनँ।
सो गाइस, हेरिसक्नुभयो होला मेरो हस्पिटल यस्तो भइरहेको छ। अनि मैले चाहिँ फर्स्ट डेमा सुई लगाएको भिडियो चाहिँ मैले राखेन। फर्स्ट डेमा चाहिँ मलाई दुईवटा सुई लगाइदियो राइट एन्ड लेफ्ट ह्यान्डमा। अनि त्यस पछाडिबाट अर्को सुई चाहिँ 8वटा सुई गाइस, 8वटा सुई खुट्टामा 8 ठाउँमा दाँत टोकेको थियो, त्यही 8 ठाउँभरि लगाइदियो। अनि त्यस पछाडि एउटा हातमा, अनि फेरि त्यस पछाडि अहिले चाहिँ रेगुलर 2-2 दिनको ग्यापमा म सुई लगाउने भनेर बोलाएको छ। अनि त्यही हस्पिटल टु घर, घर टु हस्पिटल भइरहेको मेरो सुई लगाउने। अनि त्यही हो, घाउ चाहिँ अहिले अलि सन्चो भइसकेको छ। पहिला सुरुमा त सुन्निएर पनि स्वेलिङ भएर त्यो चाहिँ रियाक्सन भइगयो रहेछ, असर परिगएको थियो। अनि त्यही भएर त्यही हो गाइस, अहिले चाहिँ हस्पिटल जाने मेरो डेली रुटिन भइरहेछ। अनि सेकेन्ड चाहिँ अनि थर्ड चाहिँ गाइस के भयो भनेपछि, थर्ड चाहिँ के भयो भने कतिजनाले म यो अहिले भिडियो क्लिप लगाइदिन्छु, यो हेर्नुहोस् है सुरुमा त।
हामी चाहिँ फर्केर तलसम्म छोड्न जाँदैछौँ, स्वागत गर्ने यहाँ पल्टिसक्नु भएको रहेछ।
हेर्नुभयो गाइस, भिडियो चाहिँ हेरिसक्नुभयो होला। यो मान्छे जुन हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यही बिहेको दिनमा घर फर्किने बेला खसेर भिरदेखि खसेर बित्नु भएको रहेछ। त्यो चाहिँ हामीले फेरि पछि थाहा भयो। मैले चाहिँ रेन्डमली भिडियो बनाएको थिएँ, रेन्डमली अब जन्तीको भिडियो बनाएको थिएँ। अनि त्यस पछाडि त्यहाँ खाएर सुत्नु भएको थियो हल्का है। अनि त्यही हो हाम्रो मगर जातमा पाएको, अनि छ्याङ रक्सी पाएपछि जति भयो भने थोरै हुन्छ हाम्रो जातलाई, खाने मान्छेहरूले चाहिँ सुई कि सुई खाइदिनुहुन्छ। अनि बिचरा त्यहाँले पनि त्यही हो, अब बिहेको मौका रमाइलो मौका भनेर खानुभएछ। अनि अलिक बढी नै भएको थियो त्यहाँले नसा। अनि गाउँघरको बाटो मैले तपाईँहरूले देखाइसकेँ कति डेन्जर छ भनेर। त्यही हो, फर्किने बेला चाहिँ भिरदेखि खस्नु भएछ। त्यहाँलाई 2 दिन लाग्यो गाइस त्यहाँको लास भेट्न। 2 दिनदेखि खोजिराख्नु भएको थियो फ्यामिलीले प्लस गाउँकोले, पुरै गाउँको त फेरि त्यही हो नि त सहयोग गर्ने एकअर्काले, पुरै गाउँले गएर खोज्दाखेरि चाहिँ बल्ल बल्ल 2 दिनपछि चाहिँ त्यहाँको लास भेट्यो। त्यहाँ चाहिँ भिरदेखि खसेर पनि तल खसिसक्नु भएको रहेछ। अनि यता यता हल्का चोट लागेर सुन्निया थियो अरे। अनि त्यही दिन फेरि यस्तो भयो कि पानी परेको थियो बेसरी, हल्का हल्का असिना पनि परेको थियो। अनि चिसोले पनि होला मेबी है, अब टाइममा त्यो सायद त्यहाँ भेट्या भए बाँच्नुहुन्थ्यो कि भन्ने त्यो चाहिँ एकदमै नराम्रो लाग्यो कि त्यो न्युज सुन्दाखेरि चाहिँ। सो त्यहाँको पनि डेथ भएछ। त्यही हो गाइस, जिन्दगी उकालो ओह्रालो भनेको यही होला सायद। अनि त्यही हो, यिनी चिजहरू चाहिँ मैले भिडियोमा देखाएन अनि मैले भने पनि थिएन, त्यही भएर कस्तो भए अर्कै भइरहेको थियो कि सेयर गरौँ यस्तो यस्तो भयो भनेर। अनि मेरो खुट्टाको लागि पनि धेरैजनाले टेन्सन लिनुभएको थियो, त्यही भएर टेन्सन नलिनु होला। म चाहिँ हस्पिटल गइरहेको छु। तपाईँहरूको मायाको लागि thank you so much भन्न खोजेँ गाइस। सधैँ यस्तै माया अनि केयर गर्नु होला। त्यही हो, फाइनली अब म चाहिँ घर आइसकेँ। अब मेबी मेरो भोलिदेखि चाहिँ भ्लग कन्टिन्यू आउँछ। मेरो हिजोको चाहिँ अलिकति ग्याप भएको थियो, हिजो भिडियो राखेन। अब चाहिँ म डेली भ्लग लिने कोसिस गर्नेछु, तपाईँहरूले फुल एन्टरटेनमेन्ट दिने कोसिस गर्नेछु। अनि भोलि एउटा बिग सरप्राइज छ तपाईँहरूको लागि, so wait and watch guys. त्यतिसम्मलाई stay tune, take care, bye bye guys, lots of Maya.